दर्शक, आजको जनता जान्न चाहन्छन कार्यक्रम हामी समग्र देशको राजनीतिक विषयवस्तुमा छलफल गर्नको लागि उपस्थित भएका छौँ। आज प्रेम दिवस हो र प्रेमका पारखीहरूले आज प्रेम दिवस मनाइरहँदाखेरि म युवा युवतीलाई सम्मान गर्न चाहन्छु, स्यालुट व्यक्त गर्न चाहन्छु र तपाईँहरू प्रेममा रमिरहनुहोस्, देशलाई प्रेम गर्नुहोस्, जनतालाई प्रेम गर्नुहोस् र आफ्नो प्रेमिकालाई पनि प्रेम गर्नुहोस्। त्यसैले आजको कार्यक्रममा हामी प्रेम दिवसको बारेमा गहिरो गहिरो समीक्षा गर्दैनौँ। आज हामी देशको प्रधानमन्त्री केपी शर्मा ओलीको एक वर्ष कार्यकाल, प्रतिपक्ष र सत्ता पक्षको सम्बन्ध कस्तो रह्यो त एक वर्ष कार्यकालमा? आज प्रधानमन्त्रीले सम्बोधन गर्दै समग्र रूपमा विकासको फेरिस्त अगाडि सार्नु भएको छ। उहाँले संघीयताको बारेमा, सुशासनको बारेमा र समृद्धिको बारेमा आफूले धेरै काम गरेको कुरा बताउनु भएको छ। साँच्चीकै प्रधानमन्त्रीले जनताको मन जित्न सक्नुभयो? उहाँ सफल प्रधानमन्त्री कि असफल प्रधानमन्त्री त? आजको कार्यक्रममा हामी यसबारेमा विशेष चर्चा गर्दैछौँ। हाम्रो बीचमा तीनजना व्यक्तित्व हुनुहुन्छ। नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली नेता आनन्द पोखरेलजी, नेपाली कांग्रेसका नेता महेन्द्र यादवजी पूर्व मन्त्रीज्यू र विवेकशील साझा पार्टीका नेता मयाराम खनालजी। यहाँहरू तिनैजनालाई म जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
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 प्रधानमन्त्री केपी शर्मा ओलीले आज जसरी फेरिस्त प्रस्तुत गर्नुभएको छ, मैले विकास गरी, समृद्धि गरी, सुशासनको प्रत्याभूति दिई, भ्रष्टाचार अन्त्यको लागि पहल गरी भनिरहँदाखेरि साँच्चीकै प्रधानमन्त्रीले एक वर्षमा राम्रो काम एउटा के गर्नुभयो भन्नुहोस् त?
अब प्रधानमन्त्रीकै शब्दमा भन्ने भने यो क्रान्तिपछिको सरकार हो, यो सामान्य सरकार परिवर्तन मात्रै होइन, नयाँ संविधानको निर्माण र त्यसको कानुनको चरणमा भएको अवस्थामा तीन तहको सरकारलाई लिएर जानु सन्दर्भमा यो एक वर्षभित्रमा आगामी दिनमा विकास र समृद्धिको आधार तयार गर्ने र अगाडि बढ्ने एउटा प्रस्थान बिन्दुको रूपमा यो
एउटा राम्रो काम एक वर्षमा जनताले साँच्चीकै वाह वाह प्रधानमन्त्री केपी शर्मा ओली भन्ने लागेको
पहिलो कुरा संविधान कार्यान्वयन गर्नुभएको छ र तीन तहको सरकार निर्माण भएको छ। सबभन्दा आधारभूत कुरो र राम्रो काम यो हो। दोस्रो, दुई देश चीन र भारतको सम्बन्धलाई अत्यन्त सुमधुर बनाउनु भएको छ, दुईटै राष्ट्रको विश्वास जित्नुभएको छ, दोस्रो महत्त्वपूर्ण काम यो हो। र तेस्रो काम यो अहिले चाहिँ जुन ढङ्गले चाहिँ यो मजदुरको लागि योगदानमा आधारित पेन्सनको कुराहरू भए, अहिले भर्खरै हिजो मात्रै घोषणा भएको कमसेकम कोही पनि नेपालीहरू बेरोजगार नहुन्, जो पनि समृद्ध काममा लागुन् भनेर
घोषणा त धेरै गर्नुभएको छ, तर प्रधानमन्त्री राम्रो काम एउटा पनि गर्नु भएको छैन।
होइन, तपाईँको आँखामा त्यस्तो देखेको होला।
जनताले भनेको कुरा मैले भने आनन्दजी,
जनताले भन्दा पनि, जनताको तहमा भन्दा पनि मिडियाको वरिपरि आउने साथीहरूले एउटा प्रतिक्रिया देखेको छु। मैले तपाईँको प्राइम टिभीमा पनि हेरेको थिएँ अघि र मान्छेहरूको प्रतिक्रिया सुनेको थिएँ र उसले सतै ढङ्गले आफ्ना कुराहरू लागेको छ। मासले चाहिँ क्यासमा आफूलाई सोच्ने, क्यासको उपलब्धिलाई धान्ने र आधारभूत रूपमा र विशिष्ट ढङ्गले के कुराको चाहिँ प्रस्ताव बिन्दु सुरुवात भएको छ त्यसलाई नहेर्ने कल्चरबाट। र तपाईँलाई अर्को भनौँ, संविधान कानुनको सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ मौलिक हकलाई कानुन गर्ने सम्बन्धी 16वटा कानुन बनाएका छन्। यी महत्त्वपूर्ण विषय होइन, अब कानुनको तहमा छ र कानुन जाने कुरामा प्रधानमन्त्री स्वयंले आफूले आफ्नो कार्यक्रम मार्फत आजको सम्बोधन मार्फत प्रस्तुत गर्नुहुन्छ, म अब अगाडि जान्छु भनेर।
महेन्द्रजी, आनन्दजीले भन्नुभयो प्रधानमन्त्री राम्रो काम गर्नु भएको छ, प्रमुख प्रतिपक्षी दलको आँखामा प्रधानमन्त्री सफल हो?
अब हेर्नुहोस्, यो प्रमुख प्रतिपक्षी दलको आँखामा मात्रै छैन, समग्र नेपाली जनताको आँखामा पनि यो सरकार टोटल असफल जस्तो देखिएको छ।
कसरी असफल भन्नुहोस्? यसको आधार त दिनु पर्यो नि तपाईँले।
अब म भन्छु नि, यो 5 वर्षको कार्यकालमा 1 वर्षको कार्यकाल सानो कुरा छैन, सानो समय भएन 1 वर्ष। र यसमा सरकारले नेपाली जनतालाई न कुनै शान्ति सुरक्षाको भरोसा दिलाउन सक्नुभयो, न सुशासन दिन सक्यो। देशमा सरकारकै मन्त्रीबाट, सरकारकै तहबाट 4.5 अरबको ठुलो वाइट बडीमा भ्रष्टाचार भएको त्यति मात्रै छैन।
अनि के आधारले तपाईँ भ्रष्टाचार भएको भनिरहनु भएको छ? उहाँ त पर्यटन मन्त्री भइसकेका व्यक्ति हो आनन्द पोखरेलजी, त्यो तपाईँले आधार दिनुपर्छ नि।
त्यही त त्यो त तपाईँसँग मैले होइन पक्नु,
आधार कसले कहाँ कति भ्रष्टाचार गर्यो भन्नुहोस् न तपाईँ महेन्द्रजी।
त्योभन्दा योभन्दा पहिला पनि तपाईँकै टेलिभिजनमा म आज तपाईँलाई भन्छु कसरी भएको छ भन्दाखेरि 242 टनको जहाज ल्याउने जो प्रतिबद्धता थियो, कम्पनीले जुन आशय पत्र दिएको थियो त्यसको 230 टनको जहाज ल्याएको छ र 1 टनमा दुईटा जहाज ल्याउँदाखेरि लगभग 24 टन फरक परेको छ।
होइन, आज तपाईँ भन्नुहोस् न, बोलेर मात्रै हुँदैन, तपाईँले भ्रष्टाचारको आधार दिनुपर्छ है।
1 टन ल्याउँदाखेरि 3.5 लाख डलर तपाईँको कमी हुन्छ र उहाँले त्यही प्राइसमा जहाज ल्याएको कारणले त्यहाँ लगभग 4.5 अरबको, त्यति मात्रै छैन। उहाँले
4.5 अर्ब कसले घोटाला गरेको छ भन्नुहोस् न तपाईँ, नाम दिनुहोस् न तपाईँ, कुन मन्त्रीले गरेको छ भन्नु?
कसले सरकारले गरेको छ, मन्त्रीले गरेको छ। अहिलेको जो सरकारमा मन्त्री छ, पर्यटन मन्त्री छ त्यो छ, अहिले जो प्रधानमन्त्री छ त्यो छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भ्रष्टाचार गरेको छ, त्यो आधार छ तपाईँसँग?
अब सरकार उहाँको छ त कसले गरेको छ त? अनि त्यसपछि कुनै जनतालाई म दिउँ? त्यसपछि उहाँले भन्नुभयो विदेश नीति, विदेश नीतिको मामलामा त टोटल असफल र असन्तुलित। उहाँले भन्नुभयो इन्डिया र चाइनासँगको विश्वास जित्नु भएको छ। आजको न्युजमा आज त्यही त अमेरिका जो नेपालको ठुलो विश्वासु गयो, तर सुन्नुहोस् न, गए, तर मलाई लाग्छ नेपालको
उहाँले भन्नुभएको छ अमेरिका गई, कोस्टारिका गई, स्विजरल्यान्ड गई, आज फेरि त बताउनु भएको छ उहाँले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको पहिचान र गरिमा र प्रतिष्ठा बढाइ भन्नुभएको छ उहाँले, विश्वको मन जिती भन्नुभएको छ प्रधानमन्त्रीले।
ऋषिजी हो, नेपालको सबभन्दा भरपर्दो मित्र अमेरिका जो 2007 सालदेखिको हो र सबभन्दा बढी लगानी गरेको अमेरिका, आज अमेरिकासँगको सम्बन्धको बारेमा मैले भनिरहनु पर्छ र त्यति मात्रै छैन। उहाँले भन्नुभयो आजको पेपरमा आइरहेको छ पञ्चेश्वर परियोजना पनि बिस्तारै निष्क्रिय भइरहेको छ। अनि चाइनासँग खालि बाहिर मात्रै हो, चाइनासँग पनि राम्रो सम्बन्ध छैन।
रेलको कुरा छ चाइनासँग, सडकको कुरा छ, नाका खोल्ने कुरा छ।
इन्डिया त्यही त, इन्डियालाई चाइना कार्ड देखाउने, चाइनालाई इन्डिया कार्ड देखाउने भन्दाखेरि तिनटै कन्ट्रीसँग उहाँको यो सरकारको राम्रो सम्बन्ध छैन। त्यति मात्रै छैन, फेरि संवैधानिक जो सरकारले वास्तवमा संविधानलाई पूर्ण पालन गर्नुपर्ने, संविधान अनुसार सरकार बनेको छ, तर संविधानले आज धज्जी उडाइएको छ। तपाईँलाई थाहा छ संवैधानिक परिषदमा विपक्षी दलको नेता बिना तपाईँको संवैधानिक परिषदमा नियुक्तिहरू भएको छ। जस्तो तपाईँले म भनौँ।
म रामजी, तपाईँलाई के लाग्छ प्रधानमन्त्री सफल कि असफल?
पहिलो कुरा त यो यो
आजको कार्यक्रममा हामीले एउटा निष्कर्ष निकाल्नुपर्छ।
होइन, निश्चित रूपमा के हो भने सफलता र असफलता भनेको सापेक्षिक हुन्छ, सापेक्षिक हुन्छ के।
उहाँ प्रधानमन्त्री भएकै वर्ष,
त्यसमाले उहाँको सफलता कहाँनिरबाट नाप्ने हो त? उहाँको सफलता नाप्नको लागि उहाँले नै भनेका तिनवटा आधारबाट नाप्ने हो। एउटा हो विकास र समृद्धिको आधार। त्यसमा चाहिँ एक वर्षको कार्यकालमा उहाँले ठुला ठुला गर्जनहरू त उहाँले गर्नुभयो, रेलका कुरा, पानी जहाजका कुरा, सामाजिक सुरक्षाका कुरा, तर साना कुराहरू केही पनि भएनन्। जो एक वर्षमा राम्रोसँग त्यो विकास र समृद्धिको आधार तयार गर्न सकिन्थ्यो, त्यो आधारमा केही पनि कुरा भएन। तर भए कुरा कहाँ भयो भन्दाखेरि सबभन्दा यस्ता ठुला कुराहरू जो दीर्घकालीन रूपमा त्यो पनि उहाँहरूले होइन अफिस उद्घाटन गरेर त भएन नि, पानी जहाज आउनु पर्यो नि।
तर पानी जहाजको अफिस त उहाँले उद्घाटन गर्नुभयो नि त।
त्यसैले मैले भन्न खोजेको के हो भने उहाँको जुन बाघको गर्जनबाट सुरुवात गर्नुभयो, तर स्यालको हुइयामा गएर त्यो अन्त्य भइरहेछ जहाँ पनि। त्यसैले मैले भन्न खोजेको मात्रै के हो भने सुशासन र समृद्धिको हिसाबले पनि सरकार फेल भएको छ यो एक वर्षमा, त्यो आशा जगाउन सकेन। र अर्को कुरा उहाँको के हो भने सुशासनमा उहाँहरूले जुन सुशासन दिन्छु भन्नुभएको थियो, त्यो सुशासनको क्षेत्रमा हेर्ने हो भने 2/3 बहुमत सहितको सरकारले जहाँ जहाँ चाहिँ कानुनहरू बाधा छन्, ऐनहरू बाधा छन्, त्यसलाई फुकाउनको लागि 9 दिनको मात्रै समय लाग्छ। त्यहाँ चाहिँ उसले थुप्रै कामहरू गर्न सक्थ्यो, त्यहाँ पनि उहाँहरूको ध्यान पुग्न सकेन। र अहिलेको जुन मन्त्रीमण्डल थियो त्यो यति औसत स्तरको चाहिँ मन्त्रीमण्डल भयो, जहाँ चाहिँ उहाँका जुन खालका विकास र समृद्धिका नारा हुन् त्यसलाई चाहिँ बुझ्न सक्ने, नेपालीमै बोल्नुहुन्छ बोल्न त, तर उहाँहरूले बुझ्न सक्ने, त्यो भाषालाई बुझ्न सक्ने, विकास र समृद्धिको ल्याङ्ग्वेज बुझ्न सक्ने पनि त्यो मन्त्री परिषदमा देखिएन।
मोहरमजी, तपाईँलाई थाहा छ प्रधानमन्त्री के भन्नुभएको छ भन्दाखेरि आफ्नो सम्बोधनमा स्पष्ट रूपमा भन्नुभएको छ, जटिल निर्वाचन प्रणाली हुँदाहुँदै एउटा बलियो सरकार बन्यो।
तर अर्को कुरा हो, ठिक हो, त्यो त्यसमा स्थायित्वको हिसाबले चाहिँ उहाँहरूले एचिभ गर्नुभएको छ, त्यसमा पनि अहिले दरार आइरहेछ
2.5 दशक पछि राजनीतिक स्थायित्व भयो देशमा, संक्रमणकालको चक्रको छ नि अन्त्य भयो, प्रधानमन्त्रीले बताउनु भएको छ नि त।
होइन। अहिले पनि हेर्नुहोस् न तपाईँ, स्थायित्वको रूपमा उहाँहरूले जुन बहुमत प्राप्त गर्नुभएको छ त्यो एउटा उपलब्धि मानौँ, तर त्यही उपलब्धिमा पनि अहिले आएर पार्टी र सरकारको बिचमा दरार पैदा भइरहेको छ होइन। र अर्को कुरा चाहिँ महत्त्वपूर्ण कुरा के हो भन्नुहुन्छ भने उहाँहरूले अहिलेसम्म जे जति एक वर्षको चाहिँ दौरानमा जे जति घोषणाहरू गर्नुभयो त्यसको आधार तयार गर्न कहाँनिर पनि सक्नु भएन भने, जस्तै यो संविधानको कार्यान्वयनको कुरा गर्दाखेरि हाम्रा स्थानीय तहहरू त पहिले पनि थिए, सङ्घीय तह केन्द्रीय सत्ता पनि पहिले पनि थियो, तर अहिले नयाँ भएको संरचना भनेको प्रदेश हो। त्यो प्रदेशमा पनि एउटा प्रदेश बाहेक सबै प्रदेशमा चाहिँ नेकपाको सरकार छ होइन। तर पनि उहाँहरूले चाहिँ जुन स्थानीय सरकार र सङ्घीय सरकारलाई ब्रिजिङ गर्ने चाहिँ निकाय हो, त्यहाँ चाहिँ त्यो सङ्घीय चाहिँ मामिलामा चाहिँ हेर्ने हो भने सरकारको चाहिँ दृष्टिकोण चाहिँ यति
त्यसमा हरेक मोर्चामा सरकार कति प्रतिशत असफल भन्नुहोस् न त? आर्थिक क्षेत्रमा, कूटनीति क्षेत्रमा, राजनीति क्षेत्रमा, सामाजिक क्षेत्रमा।
होइन। मैले चाहिँ यसलाई चाहिँ मैले नम्बर दिनु पर्यो भने वास्तवमा मैले 32 नम्बर बाहेक दिन सक्दिनँ। जस्ट पास केमा भन्दाखेरि स्थायित्वमा मात्रै,
आनन्दजी, प्रधानमन्त्री केपी शर्मा ओली जस्ट पास एक वर्षमा।
किनभने अझै पनि शङ्काको सुविधा सरकारलाई छ, किनभने अझै 4 वर्ष छ भन्नका कारणले, नत्र यसभन्दा अघिल्ला सरकारहरू हेर्नुभयो भने त 9 महिनाका हुन्थ्यो, हेर्नुहोस् होइन, त्यो 9 महिनाको सरकारको हिसाबले चाहिँ मूल्याङ्कन हुन्थ्यो।
अब प्रमुख प्रतिपक्षी र राजनीतिक विश्लेषक मोहनरामजीले जे विश्लेषण गर्नुभएको छ र यो उहाँहरूको पर्सपेक्टिभ के हो भने नेपालमा बनेका सबै सरकार असफल छन्, सबै कार्यक्रम असफल छन् र त्यसको लाइनमा केपी ओलीको सरकार पनि असफल छ भनेर दुनियाँलाई निराशा उत्पन्न गर्ने जुन खालको खेती गरेको थियो, भन्नुहोस्, जुन निराशाको खेती गरेर कहीँ आफ्नो से प्रस्तुत गर्न सकिन्छ कि भनेर जुन खालको मनोवृत्ति साथीहरूमा देखेको छ, त्यो निराशा र कुण्ठाको अभिव्यक्ति मात्र उहाँले अभिव्यक्त गर्नुभएको छ।
होइन, वास्तविकता त बोल्नु पर्यो नि त नेताले त।
जहाँसम्म उहाँले वाइड बडी जहाजको कुरा गर्नुभयो, वाइड बडी जहाज नीतिगत रूपमै र यसलाई गलत गर्नको श्री गणेश मैले भन्नै पर्छ, उहाँले वर्तमान प्रधानमन्त्री उसले भन्नु यो नीतिगत श्री गणेश गर्नुभएकै उहाँकै पार्टीका सम्माननीय अध्यक्ष शेरबहादुर देउवाबाटै सुरुवात भएको हो।
शेरबहादुर देउवाबाट कसरी सुरुवात भयो भन्नुहोस् है, तपाईँ प्रमाण दिनुहोस् आज।
शेरबहादुर म प्रमाण होइन, म के कुरा भन्छु भने शेरबहादुर देउवाजी जति बेला प्रधानमन्त्री हुँदै गर्नुहुन्थ्यो, सबभन्दा पहिले त के अरे जीवन साईजी हुँदाखेरि अर्थ मन्त्रालयले सहमति गरेर गलत ढङ्गले चाहिँ नयाँ जहाज चाहिँ कम्पनीसँग किन्नुपर्नेमा स्वयं चाहिँ कम्ती बिचौलिया खडा गरेर किन्ने कामको सुरुवात भयो। त्यसलाई कम्तीमा प्रधानमन्त्री शेरबहादुर देउवाको जुन सङ्क्रमणकालको चाहिँ पर्यटन मन्त्री बन्नुभयो, त्यति बेला चाहिँ जो विदेशी मुद्रा सचय गर्नको लागि चाहिँ के भन्न खोजेको चाहिँ सहमत दिनुभयो।
त्यसो तपाईँले भनिरहनु भएको छ शेरबहादुर देउवाको संलग्नता छ ओइलबाट खरिदमा,
अनि संलग्नता त्यहाँदेखि त्रुटि भएको छ, त्यहाँदेखि त्रुटि भयो। त्यसै त्यो त्रुटिको यो लास्ट उपक्रम चाहिँ अहिलेको सरकारको स्थिति हो। त्यति बेला जुन ढङ्गले चाहिँ जाँच्नु पर्थ्यो, हेर्नु पर्थ्यो, बिचौलिया कसरी खडा भएको छन्। मैले के भन्छु, म पनि पर्यटन मन्त्री भएका हुँ, त्यस्ता बिचौलिया अहिले जो बिचौलियाको नाम बाहिर आएको छ ती बिचौलिया त शेरबहादुरजीको परिवारको घरभित्रबाट आएका छन्, घरबाट आएका छन्।
भन्नुहोस् है, नाम भन्न सक्नुहुन्छ तपाईँ?
त्यसो भएको कारणले मलाई
घरभित्रबाट आएको तपाईँले भनिरहँदाखेरि तपाईँले नाम भन्न सक्नुहुन्छ, आज जनतालाई बताउन सक्नुहुन्छ?
त्यसो भएको कारणले गर्दाखेरि यो चिजमा होइन, मैले जनतालाई बताएर यो मैले भन्नु दुनियाँले त्यो कहाँ को सदस्य, उहाँको परिवारको को सदस्य, त्यो सारा सारी त्यो परिवार मैले सधैँ दिइरहेको छु।
आनन्द पोखरेलजी होइन, तपाईँ बताउनुहोस्, तपाईँले आरोप मात्र लगाएर हुँदैन, सत्य तथ्य पनि दिनुपर्छ आज,
योभन्दा अघिल्लोपल्ट पनि प्राइम टिभीबाट मैले भनेको त्यहाँदेखि सुरुवात भएको।
बताउनुहोस्।
त्यसैले यो जब म हिजो पर्यटन मन्त्री थिएँ, मैले त्यसको चाहिँ कार्ययोजना मैले बनाएँ, पेस गरेर मैले अर्थ मन्त्रालय सहमति लिँदा लिँदै म निस्केँ। म पर्यटन मन्त्री भएको म सिधै कम्पनीसँग, कुनै बिचौलिया खडा गरेर होइन, थर्ड पार्टी खडा गरेर म सिधै कम्पनीसँग किन्ने गरी थिएँ, तयारी गर्दै थिएँ। तर म गएँ गइसकेपछि मान्छेले त्यो बिचौला थोत्रा पुराना जहाज भन्दै एउटा तिनवटा कम्पनी खडा गरेर आएपछि त्यो पहिलो दोस्रो किस्ता भुक्तान गरेपछि अहिले हाम्रो सरकारले अथवा रविन्द्र पर्यटन मन्त्रीज्यूले त त्यसलाई खालि सखार्नु भएको मात्रै हो, त्योभन्दा बेसी होइन। त्यस कारण वरिपरि भ्रष्टाचार काण्डमा चाहिँ नेकपा एमाले संलग्न छ, अहिले वर्तमान सरकार संलग्न छ भन्नु आफ्नो पराजित मानसिकताको चाहिँ र आफ्नो ढाकछोप र आफूले आफ्नो पालामा भएका कमी कमजोर ढाकछोप गर्नको लागि पन्छाउने तरिका मात्रै हो। तर म यो विवादमा चर्काउन चाहन्न, तर त्यो जहाँ जहाँ भ्रष्टाचार भएको छ भने त्यो भ्रष्टाचार
तर आनन्दजी सुन्नुहोस् है, प्रधानमन्त्रीले जसरी आज सम्बोधन गर्दा भन्नुभएको छ सबै क्षेत्रमा प्रगति भयो भन्नुभएको छ, सबै क्षेत्रमा।
सेवा सबै क्षेत्र प्रगतिको सुरुवात भएको छ।
त्यो आधार तपाईँले दिनुपर्छ। भ्रष्टाचार अन्त्य गर्न अहिले सक्नु भएको छैन, सुशासन दिन सक्नु भएको छैन, संहिता कार्यान्वयन भएको छैन।
मलाई तपाईँलाई भन्छु
हाम्रो देशमा अझै पनि समस्याहरू छ, जटिलताहरू छ संहिताको बारेमा।
अहिले हो जटिलता त लागू भइसकेको थियो।
प्रधानमन्त्रीलाई संहिता विरोधी भन्नेहरू पनि छन् समाजमा, देशमा।
यो कसले कहाँ, अब कसले कहाँ के भन्छ त्यसको पछाडि कुद्न जरुरी पनि छैन। यो संहिता कार्यान्वयन गर्न यो दुनियाँले के अरे केपी ओलीलाई चाहिँ के अरे संहिता विरोधी भन्दा पनि यो संविधान जुन आएको छ नि केपी ओलीको सक्रिय नेतृत्वमा र सबैको सहभागितामा यो संविधान आएको, त्यसकारण यो संविधान कार्यान्वयन गर्ने हक पनि केपीलाई थियो, त्यो हक नेपाली जनताले दिएको छैन। अहिले दुई तिहाई बहुमत छ, उहाँले सरकार सञ्चालन गर्नुभएको छ। त्यसकारण यो संहिता कार्यान्वयन गर्ने जुन तहको थियो, हिजो निर्वाचनभन्दा अगाडि पनि ऐन कानुन बनाएको भए हुन्थ्यो नि, मौलिक हकलाई कार्यान्वयन गर्ने ऐन बनाएको हुन्थ्यो, त्यति बेला सरकार थियो।
तर तपाईँलाई थाहा छैन, तपाईँ देशको आर्थिक उन्नति र प्रगति चाहने व्यक्ति हो।
त्यसै संहिताको बारेमा कानुन बनाएको भए हुन्थ्यो, त्यो सबै यो सरकारले बनाउनु त्यो ठिक ढङ्गले लागेको छन्।
आर्थिक वृद्धि दर छ नि एकदम कमजोर छ केपी शर्मा ओलीको नेतृत्वको कार्यकालमा।
अहिले 6 आर्थिक वर्ष हिजोको भन्दा 6.7% आर्थिक वृद्धि अहिले छ र 7 देखि 8%को आर्थिक वृद्धि आगामी अन्त्य वर्षमा पुग्ने गरी चाहिँ प्रक्षेपण हुन्छ।
एक वर्षमा
अहिले तपाईँ मलाई प्रश्न सोधिरहेको बेला
सूचाङ्क छ नि आज कति घटेको छ, कति गिरेको छ तपाईँलाई थाहा छैन सूचाङ्क?
एउटा कुरा चाहिँ जुन विदेशी छुदान्तर घटेको छ त्यो म पनि स्वीकार गर्छु। अर्थतन्त्रले दिएको तथ्याङ्कलाई अस्वीकार गर्न म यो स्टुडियोमा उपस्थित भएको होइन। त्यसमा देखेका कमी कमजोरी मैले पनि स्वीकार गर्छु। शोधान्तर घाटा भएको छ किनभने हाम्रो चाहिँ निर्यातभन्दा आयात बेसी छ, त्यसको चपेटामा अहिलेको अर्थतन्त्र परेको छ। यो साँचो कुरा, त्यो केपी ओलीले स्वीकार गर्नुपर्छ, दुनियाँको अर्थतन्त्रवादीहरूले स्वीकार गर्नु। त्यसले गर्दाखेरि अहिले हामीले समीक्षा गरिरहँदाखेरि यो आरोप र प्रत्यारोप, म आरोप र प्रत्यारोपको होइन, तर वस्तुनिष्ठ ढङ्गले यो आजको प्रस्तुत गरेको कार्यक्रममा कहाँनिर कमी छन् भनेर छलफल गर्दाखेरि केपी ओलीले प्रस्तुत गरेको कार्यक्रम हो, हामी ठिक ठाउँमा पुग्छौँ। अरू विषयलाई विषयान्तर अन्तर्गत गर्दाखेरि व्यक्ति ठाउँमा पुग्छौँ। त्यसो भएको कारणले गर्दाखेरि म के आग्रह गर्छु,
महेन्द्रजी, उहाँले भन्नुभयो वाइडबडी खरिद जाँच प्रकरणमा घोटालामा नेपाल कम्युनिस्ट पार्टीको कुनै संलग्नता छैन भन्नुभएको छ उहाँले।
ल, उहाँ पूर्व नागरिक मन्त्री पनि हुनुहुन्छ र उहाँले एउटा कुरा त अहिले स्वीकार्नुभयो नि, त्रुटि भएको छ भने त भन्नुभयो नि। अब कहाँबाट त्रुटि भयो? त्रुटि भएको छ भने त स्वीकार गर्नुभयो।
अहिले नै कहाँबाट? उहाँले शेरबहादुर देउपाबाट देख्नुभयो। मैले के भने यदि त्रुटि भएको छ भने जहाँबाट यो उत्पत्ति भएको छ र यो उत्पत्ति जहाज किन्ने कुरा केपी ओली प्रधानमन्त्री हुँदाखेरि त्यहाँबाट सुरुवात भएको छ। त्यसपछि केपी ओलीबाट सुरुवात भयो पहिलो, त्यसपछि हो
त्यसो भए पहिलोपटक केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि वाइबडी खरिद प्रकरण अगाडि बढे।
हो हो पहिलो केपी ओली, त्यसपछि दोस्रो। अब म तपाईँलाई भनौँ, पहिले यता सुन्नुहोस् न, अब होइन उहाँको त सुनिसक्नुभयो, अब पहिले यता सुन्नुहोस्, ऋषि यता सुन्नुहोस्।
आनन्दजी, तपाईँ पर्यटन मन्त्री हुनुहुन्थ्यो त्यतिखेर, उहाँले भन्नु होइन, उहाँ पर्यटन मन्त्री हुनुहुन्थ्यो नि त्यतिखेर।
होइन पहिले बुझेँ, अब उहाँले त भनिसक्नु भयो नि अघि त, होइन त्यसपछि प्रचण्डबाट म तपाईँलाई भन्छु र नागरिक लगानी कोषबाट सुन्नुहोस्, नागरिक लगानी कोषबाट र सञ्चय कोषबाट जमानी बस्ने कुरा प्रचण्डजीको पालोमा भयो।
मैले उहाँलाई स्मरण के गराउँछु भने नि, नीति तथा कार्यक्रम, नीति तथा कार्यक्रममा केपी ओली
त्यसपछि जहाज आयो कहिले? अहिले तपाईँको केपी ओली र रविन्द्र अधिकारीको पालोमा वाइट हो, होइन पक्रिनु न, तिनटै कुरा तिनटै कम्युनिस्ट प्रधानमन्त्रीको पालोमा केपी ओलीबाट सुरु भयो।
यसलाई वाइट बडी बहस मात्रै नभनौँ।
जमानी बस्ने लगानी कोष र तपाईँको सञ्चय कोष प्रचण्डको, र जहाज आयो फेरि केपी ओली। अहिले त्यो त्रुटि थियो भने त्यो जहाज रोक्न सकिन्थ्यो, मैले भनाइ, मेरो भनाइ त्यो। तर तपाईँले त्रुटि छ जान्दा जान्दै किन त्यो जहाज ल्याउनु भयो भन्दाखेरि अहिले उहाँहरूले शेरबहादुर देउपाको नाउँ आफू बच्नको लागि शेरबहादुर देउपाको नाउँ त्यहाँ उछालिदियो भने बचिन्छ। यदि शेरबहादुर देउपाको कतै सिग्नेचर छ, उहाँले भन्नुभयो नि कि सठीमा पनि शेरबहादुरको देउपाको सिग्नेचर,
तर यो देश बिगार्नेमा कांग्रेस पनि हो, कम्युनिस्ट पनि हो।
हो, यथार्थ मलाई के लाग्छ भने नि,
एउटा कुरा भनौँ, होइन म अब भन्छु नि, अब भन्नुहोस्
म ठ्याक्कै भन्छ
हजुर
है। त्यसैले भ्रष्टाचार वाइट बडीमा अहिले जुन जहाज ल्यायो नि त्यो जहाज यदि त्रुटि छ भने नल्याउन सकिन्थ्यो नि त, र उहाँहरूले ल्याउनु भयो भन्दाखेरि उहाँ त्यही अनियमितता भएको। र हामीले मात्र भनेको छैन, सार्वजनिक लेखा समितिले भनेको छ, हामीले मात्र भनेको छैन, महालेखा परीक्षकले भएको छ। त्यसैले यसमा पूर्व मन्त्रीजीले त्रुटि स्वीकार गरिसकेपछि यो तथ्यलाई तपाईँले झुटो बनाउन सक्नुहुन्न।
होइन, यसलाई पनि जहाजलाई पनि
अर्को कुरा आजैको कान्तिपुरमा महँगाई तपाईँको बढेको डाटा देखाएको छ नि त, उहाँले आफै स्वीकार गर्नुभयो नि, शोधान्तर घाटा छ नि त भन्दाखेरि अर्थ मन्त्रालय केही दिन अगाडि अर्थमन्त्रीले आफै भन्नुभयो अहिले नेपालको आर्थिक अवस्था जुन छ विषम परिस्थितिमा छ र उहाँले इमर्जेन्सी बैठक डाक्नुभयो। त आर्थिक अवस्थामा पनि उहाँ सक्नु भएन, तपाईँको सुरक्षामा
होइन, अर्थमन्त्री त ब्याङ्किङ तरलताको अभावको कुरा गर्नु भएको छ होइन, त्यसबारे हामी केही समयपछि कुरा गरौँ।
हामी अलिकति जस्तै
अब हाम्रो देश बिगार्नेहरू, किनभने प्रधानमन्त्री केपी शर्मा ओलीले केही काम गर्न सक्नु भएन भने तपाईँले पनि भन्नुभएको छ, त्यो आधार तपाईँले पनि दिनुभएको छ। देश बिगार्ने को त? देशमा विकास गर्न चाहने को त?
होइन, मूलत हो त्यो के हो भन्दाखेरि हाम्रा राजनीतिक दलहरूले कहाँनिर आफ्नो चाहिँ संरचनागत परिवर्तन गर्नुपर्छ भन्छु भने म देशको पहिला सबभन्दा देशको परिवर्तन गर्नको लागि सबभन्दा पहिला पोलिटिकल पार्टीको आन्तरिक संरचनालाई तपाईँले परिवर्तन गर्नुपर्छ।
आजको विषयवस्तु है,
त्यो भनेको के हो भने हामीले हाम्रा दललाई संरचनागत रूपमा यस्तो डेमोक्रेटिक पार्टी बनाउनु पर्यो जहाँ चाहिँ यस्ता कुराहरू पारदर्शी रूपमा आउन्। मैले भनेको के हो भन्नुहुन्छ भने लाउडा प्रकरणदेखि लिएर चेज प्रकरणदेखि लिएर अहिलेसम्म आउँदा सधैँ जुनसुकै सरकार भयो भने किन विवादमा पर्छ त भन्दा हो त्यहाँ भ्रष्टाचार हुनको लागि त्यो संस्थागत भ्रष्टाचारको लागि हाम्रो चाहिँ त्यो एउटा आइरन ल अफ अलिगर्की भन्छ चाहिँ अङ्ग्रेजीमा, त्यसलाई चाहिँ एउटा कुलीन तन्त्र यस्तो बनेको छ राज्य सत्तामा, त्यो चाहिँ कुनै पनि सरकार आउँदाखेरि त्यही नै परिणाम आउँछ के।
के भ्रष्टाचार हुन्थ्यो त?
त्यसैले हाम्रो एकजना सुरराज सर हुनुहुन्छ, उहाँले चाहिँ पूर्वाधार विज्ञ पनि हुनुहुन्छ, उहाँले भन्नुहुन्छ कि अहिलेका पार्टीहरूको गौतम बुद्ध तलबाट हाल्यो भने माथिबाट चार्ल्स शोभराजै निस्कन्छ, अहिलेका पार्टीको संरचना नै त्यस्तो छ। त्यसैले यो संरचनागत सुधार बिना
त्यसो भए अहिलेका पोलिटिकल पार्टीका नेताहरूको संलग्नता भ्रष्टाचारमा छ, सबैको छ।
छ छ छ त्यो त मैले त नेताहरू मात्रै भन्दिनँ, कर्मचारी त्योभन्दा बढी छ। कर्मचारीलाई तपाईँले चाहिँ कर्मचारी तन्त्र पनि त्यहाँ छ र अर्को कुरा व्यापारी वर्ग छ। आइरन ल अफ अलिगर्की भनेको त्यो ट्राइङ्गुलर सिस्टम हुन्छ के, एउटा चाहिँ बिजनेस गर्ने जुन माफिया भन्छ नि, रेन्ट सिकिङ भन्छ, रेन्ट सिकरहरू हुन्छ, त्यो रेन्ट सिकरसँग नेता मिलेको हुन्छ, नेतासँग फेरि अर्को कर्मचारी मिलेको हुन्छ र यी तिनवटा जब चाहिँ मिल्छन् यसैलाई आइरन ल अफ अलिगर्की एउटा कुलीन तन्त्र भन्छ कि। त्यहाँनिर जनताको मैले त भन्छ एमाले र काङ्ग्रेसका नेताहरूको पनि चाहिँ त्यहाँनिर थुप्रै नेताहरूलाई यो थाहै छैन के, त्यहाँभित्रका पनि केही कुलीन केही सानो एउटा पङ्क्ति चाहिँ त्यहाँनिर इन्भल्भ हुन्छ के, त्यो कर्मचारीको एउटा तन्त्र इन्भल्भ हुन्छ।
त्यसमा तपाईँ एउटा कुरो बताइदिनुहोस्, अहिलेको अवस्थामा प्रधानमन्त्री भन्नुभएको छ, सुन्नुहोस्,
तपाईँले डाफर चाहिँ भ्रष्टाचार भन्नुभयो, पुलिसको त एउटा पुलिसका सबै परे, नेता कोही परेनन्, जुनसुकै भ्रष्टाचारका केस लिनुहोस् तपाईँ हो सबै पर्छन् होइन, माथि चाहिँ पर्दैनन्।
साना माछाहरू धमाधम समातिन्छन्, ठुला माछाहरू उम्के गुम्कै छ हाम्रो देशमा।
हेर्नुहोस् जब माथिलाई समात्दा बित्तिकै लोक अनि त्यसपछि माथिल्ला नेतालाई समात्न बित्तिकै त महाअभियोग आइहाल्छ, महाअभियोगको प्रसङ्ग आइहाल्छ होइन।
ठुल्ठुला नेताहरूलाई कसैले समात्न सक्दैन, हिजो मात्रै भ्रष्टाचार भएको छ।
त्यसपछि चाहिँ
तर प्रधानमन्त्रीले आज भन्नुभएको छ होइन, शान्ति सुरक्षाको कुरा गर्दाखेरि उहाँ कति सफल कति असफल।
होइन वास्तवमा सङ्क्रमण कालभन्दा चाहिँ त्यो चाहिँ अलिकति सफल हो, तर पनि त्यो बलात्कारका यति घटनाहरू घटे जहाँ चाहिँ गृहमन्त्री स्वयं पुलिस प्रशासन यति निर्मला प्रकरणमा यति धेरै, निर्मला भनेको निर्मलाको नाम मात्रै होइन, निर्मला एउटा सिम्बल हो, निर्मलाको नाममा जति हत्याहरू भए त्यसमा चाहिँ सरकारको चाहिँ सफलता त्यहाँ देखिएन, पुलिस प्रशासन र गृहमन्त्री समेत त्यसमा मुछेको कुराहरू आए होइन। त्यसैले अहिलेको दुई तिहाई बहुमतको सरकार शान्ति सुरक्षाको मामलामा चाहिँ उसले केही गर्न सक्थ्यो कि त्यो देखाउन सक्थ्यो।
तर प्रधानमन्त्री भन्नुभएको छैन, मैले धेरै कानुन बनाएँ एक वर्षको अवधिमा, कानुन बनाएँ, विधेयकहरू पारित गरिरहेको छु पार्लियामेन्टबाट।
यातायातकै सिन्डिकेट होइन, तपाईँ हेर्नुहोस् न, सिन्डिकेटकै हेर्नुहोस्, यति ठुलो, मैले अघि भने होइन, विधेयक पारित गर्ने त्यो नियमित प्रक्रियामा ओलीजी नभएको भए विधेयक पारित हुन कहाँ रोकिया थियो र? विधेयक पारित त हुन्छन्, किनभने संविधानले नै एउटा सिलिङ तोकेको छ, हेर्नुहोस् डेडलाइन तोकेको छ होइन, त्यो डेडलाइनभित्र समाप्त गर्नु भन्ने छ।
तर उहाँले भन्नुभएको छ नि संघीयता मैले कानुन गरेँ देशमा,
सहसचिव स्तरका मान्छेहरू हो त्यहाँनिर एउटा कुरा के हो भने ऋषिजी, हामीले त पार्टिसिपेटरी डेमोक्रेसी भनेको छौँ, संविधानले चाहिँ सहभागितामूलक लोकतन्त्र भनेको छ, तर कुनै पनि सांसदहरू गएर अहिले जुन चाहिँ कानुनहरू पारित भएका छन् आफ्नो चाहिँ प्रदेशमा त्यो कानुनमा के लेखिएको छ भन्ने समेत थाहा छैन।
प्रदेश परिषदको बैठक राखेँ।
सबै सहसचिवले उपसचिवले यहाँ चाहिँ कानुन बनाइरहेको छ हेर्नुहोस् होइन। त्यसैले त्यहाँ पनि सहभागितामूलक लोकतन्त्रको अभ्यास चाहिँ ल्याकिङ भइरहेछ, त्यो कर्मचारी मात्रै इन्भल्भ भइरहेछ त्यहाँ होइन। त्यसो हुनाले हामीले अहिले त के छ भन्नुहुन्छ भने विकास र समृद्धिको नाममा जे जे भइरहेछन् जनताले भोलि मात्रै थाहा पाउँछन् कि त्यो सांसदले आफ्नो चाहिँ आफ्नो जहाँबाट जितेको छ त्यहाँ चाहिँ गएर यो बारेमा सुसूचित गर्ने हो नि त सहभागितामूलक लोकतन्त्र भनेको त। त्यसैले लोकतन्त्रको अभ्यासमा पनि धेरै कुराहरू ल्याकिङ छन्। त्यसैले अहिले हामी यो खुसी नहौँ कि हाम्रो कर्मचारी तन्त्रले भटाभट चाहिँ कानुनहरू ड्राफ्ट गरिरहेछ, त्यो कानुन जुन ड्राफ्ट गरिरहेछ त्यो कति फेभरमा छ भन्ने कुरा त कर्मचारीकै कानुन तपाईँ हेर्नुहोस् न।
आनन्दजी, आज तपाईँ सत्तारूढ दलको नेताको नाताले बताउनुहोस्, केपी शर्मा ओलीको एक वर्ष कार्यकालमा तपाईँले भन्नुभयो धेरै राम्रो काम भएको छ हरेक क्षेत्रमा भनिरहँदाखेरि जनताले भनिरहेछन् प्रधानमन्त्री असफल हुनुभयो।
जनताले भनेका छैनन्। जनताले चाहिँ कम्तीमा 3-4 कुराले कम्तीमा आशावादी भएर बसेका छन्। किनभने यो अघि उहाँहरूले भन्नु 9 महिनामा सरकार फेरिँदा राजनीतिक दलहरूलाई लोकप्रिय कार्यक्रम अगाडि बढाएर केही बाह्य प्राप्त गरेर निर्वाचन जानुपर्ने थियो। अहिले यो सरकारलाई त्यसै जानु पर्दैन। यो सरकार कम्तीमा अब 4 वर्षको समयको लागि हो र यो सरकारले दिने भनेको दीर्घकालीन सोचका साथ अगाडि बढ्ने हो। अहिले 15औं पञ्चवर्षीय योजनाले पनि के अगाडि सारेको छ भन्दा इन्फ्रास्ट्रक्चर पहिलो आर्थिक पिलर, दोस्रो आर्थिक पिलर रूपमा पर्यटन, तेस्रोमा जलस्रोत, चौथोमा कृषि वन र पाँचौँमा उद्योग र छैटौँमा सेवा क्षेत्र भनेर यो आर्थिक पिलरलाई, जो कृषिलाई पहिलो आर्थिक पिलरको रूपमा त्यसलाई पनि पुनः संरचना गरेर अगाडि बढ्छ।
जुन देशमा तपाईँलाई थाहा छ हामी आत्मनिर्भरता छैनौँ, कृषिको कुरा गर्दाखेरि कृषि प्रधान देश नेपालको हविगत तपाईँलाई थाहा छैन।
म कृषि
आज
पख्नु, मैले तपाईँले मलाई थाहा छ, म कृषिको, तपाईँ प्रश्न गर्नु बढाउँछ, म कृषिको विद्यार्थी, मैले कृषि पढेको मान्छे हुँ।
तरकारी कहाँबाट आउँछ, दुध कहाँबाट आउँछ, चिनी कहाँबाट आउँछ, प्याज कहाँबाट आउँछ, लसुन कहाँबाट आउँछ?
त्यो नेपालको कृषि भनेको अहिलेसम्मको कृषि योजना आयात प्रतिस्थापन भनेर कृषिको योजनाहरू तयार गरिए र हामीले मेरो कुरा होइन, तपाईँ मलाई बोल्न दिन आएको, तपाईँ मात्रै
होइन, भाषण गरेर मात्र हुँदैन क्या, नेताहरूले व्यवहारमा उतार्न पनि काम गर्नु पर्यो।
यो दुध रोडमा छ तपाईँको, अनि तरकारीहरू तपाईँको यो डोजरले र त्यसले तरकारीहरू खोलेर फालिरहेको छ।
बोल्नु है।
अनि उहाँ भन्नुहुन्छ कृषिलाई प्राथमिकता दिएर हामी त्यो योजना बनाइरहेका छौँ।
मैले तपाईँले गलत बुझ्नुभयो, तपाईँले गलत बुझ्नुभयो। मैले भने अहिले 15औं पञ्चवर्षीय योजनामा म फेरि दोहोऱ्याउन चाहन्न, उहाँले गलत बुझ्नु मलाई कन्भिन्स गर्नु छैन। मैले जनतालाई भनिसकेको छु, पहिलो पिलरको आर्थिक पिलरको रूपमा पूर्वाधार विकास, दोस्रो आर्थिक पिलर पर्यटन।
पूर्वाधार विकासमा पनि तपाईँको एउटा खाल्टो खोल्टो त तपाईँको पुर्या छैन। अर्को कुरा, कुन सडकमा तपाईँ सुन्नुहोस् न, अहिले एक वर्ष कार्यकाल भइसक्यो, कुन सडक बनेको छ, कुन सडक बनेको छ, कुन होइन, कुन सडक?
यो बहुदल अवधिदेखि 18 वर्षसम्म, 18 वर्षसम्म सत्तामा बसेको काङ्ग्रेसको पार्टीको बसेको नेताले के गर्यो?
18 वर्षसम्म सत्तामा बसेको काङ्ग्रेसले 8,500 किलोमिटरबाट अहिले 1 लाख किलोमिटर सडक हामीले बनाएको, 1 लाख किलोमिटर सडक बनाएको नि तपाईँले कति किलोमिटर सडक बनाउनु हो भन्नु न?
केही गरेको छैन। उसले गरेको भए उसले त भत्ताएर सबै सक्यो। अहिले नयाँ नीतिमा 500 किलोमिटर सडक अहिले हामी एक वर्षमा बनायौँ, एक वर्ष नयाँ बाटो खोलेका छौँ।
अहिले हामीले सुन्नु होइन, कुन सडक बनिरहेछ, कुन सड़क बनिरहेछ तपाईँ भन्नुहोस् न, कुन सडक एक वर्ष कुन बाटो भन्नु न?
त्यस कारण मैले बाटो 579 किलोमिटर बाटो अहिले खोलेको छ।
तपाईँले भएको सडकलाई त तपाईँको खाल्टा खुल्टी पुर्न सक्नु भएन,
अहिले भएको सडक त
होइन नेपालीहरू यसो गरौँ, यही नै प्रब्लम हो कि नेपालको।
कालो पत्रो गर्न सक्नु भएन। होइन सुन्नु, तपाईँले होइन उहाँले जुन झुटो डाटा दिनु,
किन भन्नुहुन्छ भने तपाईँले उहाँले
झुटो डाटा
तपाईँ अस्ति भर्खर न्युजमा छैन, तपाईँको दुध पोकेको छैन, किसान मारा यो सरकार भएन, अनि भन्दै हुनुहुन्छ कि कृषिको लागि गर्दै हुनुहुन्छ।
होइन एकजनाले बोलाउँ, एकजनाले बोलाउँ,
होइन।
त्यो मैले भन्न खोजेको नि त।
तपाईँले भने बुझेँ मैले, तपाईँले भने किसान होइन, यो किसान मारा अथवा कि यो किसानको लागि सब्सिडी दिने र त्यो अनुसार चाहिँ किसान पेन्सन कार्यक्रम अगाडि सार्ने, उत्पादनमा ती
भन्दाखेरि नि यो सरकार है उखुको किसानको अहिले मूल्य पाएको छैन, अनि तपाईँले चिनीको अनि चिनीको मूल्य बढाएको बढाइ हुनुहुन्छ कमिसनको खेलमा,
होइन, उखुको किसानको चाहिँ कन्तव्य छैन अवस्था, समस्या छ। किनभने मलाई प्रत्येक दिन किसानले फोन गर्छन्।
मलाई तपाईँ
होइन चिनीको मूल्य कमिसनको खेलमा आफ्नो तपाईँको उद्योगिक व्यापारीसँग मिलेर बढाइरहनु भएको छ। भन्दाखेरि यो त कहीँ मैले भने नि कहीँ छैन।
त्यो शिक्षामा तपाईँले आफ्नो गोजीको मान्छेलाई मार्सी चामल खाएर अनि त्यसपछि मेडिकल कलेजको लाइसेन्स दिने भनौँ
यो त राजनीति गर्ने मात्रै विषय छ है, एउटा
अहिलेको विधेयकमा कांग्रेसले बोकेर गएको शिक्षा विधेयकमा विधेयक पास भएपछि शिक्षा विधेयक पास भएपछि एकजना मान्छे त्यसको विरुद्धमा उठे
मन्त्रीजी तपाईँले भन्नुभयो नि मन्त्रीजी, यो त बहुदलीय व्यवस्था हो, नागरिकताको नागरिकको हक सरकारले सुरक्षित गर्छ नि।
नागरिक
यसको लागि त गोविन्द केसीको आन्दोलनै यसको लागि निर्णायक छ होइन।
होइन, डाक्टर गोविन्द केसीलाई होइन, डाक्टर गोविन्द केसीलाई मर्न छोडेर मर्न आखिरमा त त्यस्तो डाक्टर नेपालको कुनै एउटा नागरिकको लागि सरकारले
र गोविन्द केसी
अब
चिन्ता लिनुपर्छ, हो कि होइन? सरकार भनेको जनताको होइन।
होइन, म अलिकति यो कृषिको बारेमा उहाँहरूको अलिकति डिबेट भयो।
तर के छ भने अनि तपाईँ भन्दै हुनुहुन्छ म कृषिको लागि छु, यो त डाइरेक्ट किसान मार्का हो नि।
नेपालमा कृषिको हेर्नुहोस्, पहिलो कुरा के हो भने नि हामीले एकचोटि है, म तपाईँहरूको दुवैजनाको उत्तर दिन्छु
तपाईँले कृषि
ल ल भन्नु भन्नु भन्नु
है। वास्तवमा नेताजीहरूले जे कुरा अहिले जस्तै सत्ता पक्ष र प्रमुख प्रतिपक्षको रूपमा तपाईँहरूमा रचनात्मक चाहिँ बहसको पनि खाँचो हुनुपर्छ है। किनभने नेपालको राजनीतिलाई अब एउटा यस्तो दिशा प्रदान गरौँ जहाँ चाहिँ राजनीतिले एउटा रचनात्मक बाटो पनि पहिला होस् होइन। त्यसको लागि चाहिँ हामीले जस्तै कृषिको कुरा आउँदाखेरि हाम्रो देशमा वास्तवमा कृषि अहिले एउटा डिबेट पनि चलिरहेको थियो केही बुद्धिजीवीहरूमा, मैले चाहिँ सामाजिक सञ्जालमा हेरेँ होइन, कृषि मन्त्रालय नै चाहिन्न भन्ने पनि है। कस्तो भन्दाखेरि मैले महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण कुरा मैले चाहिँ के भन्न खोजेको भने भारतले जुन खालको सब्सिडी दिन्छ कृषिमा, त्यो किनभने त्यो ह्युज इकोनोमी छ।
हृदय त्रिपाठीले भन्नुभयो त प्रतिनिधि सभामा भन्नुभयो कृषि मन्त्रालय चाहिँदैन हाम्रो देशमा भन्नुभयो,
हाम्रो सानो इकोनोमीमा हामीले जति सब्सिडाइज गरे पनि हामीले कृषिबाट चाहिँ ठुलो उत्पादन लिन सक्दैनौँ र मास प्रोडक्सनमा पनि हामी जान सक्दैनौँ होइन।
किन लिन सक्दैन? त्यो सम्भावना छैन हाम्रो देशमा।
मास प्रोडक्सनको छैन सम्भावना, मास प्रोडक्सनको छैन।
त्यसमा हाम्रो देशमा कृषि क्रान्ति हुँदैन। अब
हामीले कृषि क्रान्ति भन्नाले हामीले त्यो क्रान्ति कहाँबाट गर्नुपर्छ? हाम्रो जस्तो छरिएको बस्तीमा तपाईँ हेर्नुहोस्, एकजना मान्छेको चाहिँ 2 रोपनी जग्गा छ पहाडमा, त्यसको लागि बाटो र बिजुली अनि स्कुल लाने कुरा गर्छ हाम्रो चाहिँ राजनीतिले। कांग्रेस र एमाले अहिलेसम्म गरेको राजनीति के हो भन्नुहुन्छ भने त्यो बस्ती जबसम्म हाम्रो त्यो छरिएको बस्तीलाई एकत्रित गर्दैनौँ, त्यो प्लान नहुँदासम्म हामीले पूर्वाधारका ठुला गफ गर्छौँ। तर अब तपाईँले चाहिँ एउटा चाहिँ पहाडमा टोपबहादुर रायमाझीजी मन्त्री हुँदाखेरि मलाई थाहा छ एउटा मन्दिरमा बाटो बनाउनको लागि 9 करोड रुपियाँ खर्च भएको छ। त्यो मन्दिरलाई ल्याएर चुत्रेबेसीमा चाहिँ सन्धिखर्कमा राखेको भए त 50 लाखमा बन्थ्यो नि बरु। त्यसो हुनाले हाम्रो यो छरिएको बस्तीलाई तपाईँले जबसम्म एकत्रित गर्नुहुन्न तबसम्म चाहिँ हामीले यही भूकम्पको बेलामा पुनर्निर्माणको कुरा गरेनौँ।
यसलाई तपाईँले भन्नुभयो नि, यसलाई यसरी नि जस्तो भन्नुभयो नि, कृषि योग्य जमिनहरूलाई सरकारले सब्सिडी दिएर वा उनीहरूलाई प्रोत्साहित गरेर, जस्तो हामीले अर्बौँको अहिले चामल ल्याइरहेछौँ, अर्बौँको अन्डा ल्याइरहेछौँ होइन, अर्बौँको त्यो त हामी त कम गर्न सक्छौँ नि त होइन।
त्यसैले कृषिमा हो हामी अर्ग्यानिक कृषि गर्न सक्छौँ होइन, त्यसका त अरू नीतिगत समस्याहरू पनि छन्।
कुरा नेपालमा कृषि योग्य जमिन पनि त छ नि त।
मैले भन्न खोजेको के हो भने जस्तै पूर्वाधार विकासको कुरा हामीले चाहिँ कृषि योग्य पनि छ, मैले भनेको मास प्रोडक्सनमा हामी धेरै ठुलो मास प्रोडक्सनमा जान सकिँदैन,
अलिकति अहिले मैले मोमाराम खनालजीले जुन राख्नुभयो नि कुरा, म 100% सहमत हुँ। किनभने नेपालको आयात प्रतिस्थापनको कृषि बनाउन सकिँदैन।
सकिँदैन।
किनभने चीन र भारतको मैले अहिले पनि यसै स्टुडियोबाट भनेको छु, चीन र भारतले जुन खालको सब्सिडी दिन्छ त्यो सब्सिडीको तुलनामा हामी त्यो जतिसुकै सब्सिडी दिएर पनि हामी मास प्रोडक्सन गर्न सक्दैनौँ।
तपाईँ मुस्ताङको स्याउ मुस्ताङमै ल्याउनुपर्छ, हाम्रो प्रोडक्सनै त्यति महँगो छ कि
हामीले आत्मनिर्भर कृषिको लागि काम गर्नुपर्छ, आयात प्रतिस्थापन गर्न सकिँदैन।
हो।
त्यही नीतिको आधारमा
हामीले गर्न कहाँनिर सक्छौँ भने जस्तै हामीले चाहिँ महँगो खेती चाहिँ गर्न सक्छौँ, अर्ग्यानिक जो संसारभरि चाहिँ हामीले महँगोमा बेच्छौँ।
अर्ग्यानिक खेती गर्न सकिन्छ र हाई भोल्युम के लो भोल्युम हाई भ्यालु क्रपलाई उत्पादन गर्न सकिन्छ। त्यस कारण कृषिलाई थर्ड प्रायोरिटी दिएर चाहिँ पर्यटनलाई समृद्धिको आधार बनाएर अहिले
अब मैले यहाँनिर सरकारको अलिकति चाहिँ उहाँलाई चाहिँ सरलाई मैले के भन्न खोजेको भने हामीले अहिले जुन पूर्वाधारको कुरा गरेका छौँ त्यो पूर्वाधारको कुरा गर्दाखेरि हाम्रो छरिएको बस्ती जबसम्म हुन्छ नि नेपालमा कहिले पनि पूर्वाधारको कुरा तपाईँले लागू गर्नै सक्नुहुन्न। किनभने तपाईँले एउटा घरको लागि बाटो पुऱ्याएर साध्य हुन्छ? यहाँ गाउँको त्यो जुन गाउँ बस्तीमा अहिले बाटो बनेका छन् सबै पहाड चाहिँ बगेर चाहिँ बर्खामा केही पनि हुँदैन, क्वालिटीको बाटो छैन। उहाँले जुन भन्नुभयो नि यति हजार किलोमिटर जुन बाटो बन्यो त्यो बाटो कहीँ पनि क्वालिटीमा कम्प्रोमाइज हुन्न। विकसित देशमा तपाईँ जानुभयो भने बरु एक वर्षको बजेट टोटल बजेट चाहिँ 5 किलोमिटरमा खनाउँछन्, तर उनीहरूले क्वालिटीमा कम्प्रोमाइज गर्दैन।
होइन,
प्रधानमन्त्रीले भन्नुभएको छ अब विदेशी लगानी हट्टै बढेको छ। कसरी बढेको छ भन्नुहोस् त, त्यसको आधार दिनुहोस् आज तपाईँ।
प्रधानमन्त्रीले ह्वात्तै बढेको छ भन्नुभएको होइन, बुझेँ।
उहाँले भन्नुभएको छ, तथ्याङ्क पनि दिनुभएको छ, उद्योग धन्दा स्थापनाको क्रम बढेको छ,
कम्ती 375 उद्योग धन्दाहरू आएका छन् र त्यसले गर्दाखेरि विदेशी लगानीको प्रतिबद्धता पनि
51 अर्ब 83 करोड विदेशी लगानीको प्रस्ताव आइसकेको दावी प्रधानमन्त्रीले गर्नुभएको छ।
हो प्रति आइसकेका छन्। प्रधानमन्त्रीले पनि यो साँचो कुरा उहाँले दाबी गरेको हो नि, जे छ त्यही कुरा भनेको हो। त्यसो भएको कारणले गर्दा दिनुभएको छ।
उहाँले तथ्याङ्क पनि दिनुभएको छ। पछिल्लो समय उहाँको सम्बोधनमा हेर्नुहोस् के के भनेको छ अहिलेको अवस्थामा।
त यो तथ्याङ्क होइन, बुझेँ मैले, त्यो पढेर आएको छु, झन् तपाईँले देखाउनु। मेरा प्रधानमन्त्रीले भनेको कुरामा उहाँले तथ्याङ्कमा वस्तुनिष्ठ भएर कम्तीमा जनतालाई आफूले गरेको कामको जस्तातस्तै सम्प्रेषण गर्नुभएको छ, बढाइ चढाइ पनि गर्नुभएको छैन।
त्यसमा यसपटकको प्रधानमन्त्रीको सम्बोधन एक वर्षको कार्यकालको समीक्षा गर्दा ठिक छ।
होइन, सही दिनुभयो, छैन छैन छैन
उहाँले तथ्याङ्क एकदम सही दिनुभएको छ, तलमाथि गर्नुभएको छैन। महेन्द्रजी, तपाईँलाई के लाग्छ, प्रधानमन्त्रीले जसरी आज देशको नाममा सम्बोधन गर्नुभयो, आफ्नो एक वर्ष कार्यकालको समीक्षा गर्नुभयो, त्यसमा उहाँले तथ्याङ्कमा तलमाथि गर्नुभएको छैन?
अब आजको कान्तिपुरमा जुन डाटा छ, होइन पक्नु न, होइन सुन्नुहोस्, कान्तिपुरको डाटा फेक हो झुटो हो भने त म भन्दिनँ, तर गत आर्थिक वर्षमा 6 महिनाको जुन विदेशी लगानी छ त्यो लगभग 14 डाटामै छ, 14 अरब पक्नु न, 14.33 अर्ब छ र अहिले तपाईँको 4.36 अर्ब छ।
अहिले कान्तिपुरको छोड्नुहोस्, तपाईँ भन्नुहोस् न, त्यो आधार बताउनुहोस् न आज।
यो कान्तिपुरको डाटा है।
अब म अलिकति यसमा तपाईँ जुन भन्नुभयो नि
मुवारामजी, यो डाटामा तलमाथि भएको हो कि होइन?
त्यसैले
होइन, डाटा यस फरक के हुन्छ भने नि, ल मैले तपाईँलाई एउटा दृष्टान्त दिन्छु
प्रधानमन्त्रीले बोल्नुभएको कुरा सही हो कि होइन? प्रधानमन्त्रीले भन्नुभएको छ थोरै लगानी आएको छ भनेर भन्छन्, तर
प्रधानमन्त्रीले भनेको ठिक कि यो ठिक
अनि हो, यसमा चाहिँ कहिलेकाहीँ के हुन्छ भने नि,
उद्योग धन्दाहरूको बारेमा निकै किसिमको छ नि प्रगति भएको प्रधानमन्त्रीले बताउनु भएको छ।
जस्तै तपाईँले जस्तै भूकम्पपछि हेर्नुहोस् है, भूकम्पपछि
तपाईँलाई थाहा छ, यस अवधिमा 479वटा उद्योग दर्ता भएको प्रधानमन्त्रीले बताउनु भएको छ।
सुन्नुहोस् है, डोनरहरूले के हुन्छ भने नि, यो डाटामा कहाँनिर अन्तर आउँछ भन्नुहुन्छ भने कहिलेकाहीँ लगानीको लागि चाहिँ जुन कमिटमेन्ट आउँछ नि, एउटा कमिटमेन्टको डाटा हुन्छ, एउटा चाहिँ के भने एक्चुअल आइसकेको लगानी र त्यो लगानी चाहिँ भित्रिसकेको लगानीको र त्यो सुरुवात भएको डेटा हुन्छ होइन।
उद्योग दर्ता भएको
यसमा चाहिँ जस्तै भनौँ न, हामीलाई चाहिँ झन्डै 6 अरबभन्दा बढी चाहिँ 6 खरबभन्दा बढी पैसा आउँछ भनेर चाहिँ हामीलाई कमिटमेन्ट थियो डोनरहरूको भूकम्पको बेलामा, तर एक्चुअली कति पैसा आयो त भन्दाखेरि त त्यो निकै थोरै आएको छ होइन। अब यहाँनिर मैले भन्न खोजेको के हो भने
त्यसो प्रतिबद्धता अनुसार आउँदैन, विदेशीले लगानी गर्दैन नेपालमा।
हो, अब चाहिँ एक्चुअल तपाईँ आउनुभयो पोइन्टमा, मैले भन्न खोजेको के छु भने सबभन्दा पहिला त लगानीको वातावरण नहुँदासम्म मसँग 1 लाख छ भने मैले लगानी गर्ने वातावरण
हो,
अहिले लगानीको वातावरण छैन नेपाल।
छैन, छैन, पटक्कै छैन। सबभन्दा पहिले उहाँको पार्टी र उहाँको पार्टीले, उहाँको दुवैको पार्टीले, मैले आजै भन्छु तपाईँहरूका ट्रेड युनियनहरू आजैदेखि भङ्ग भएको घोषणा गर्नुहोस्।
ठिक भन्नुभएको छ, हो।
जबसम्म तपाईँले आफ्ना कार्यकर्तालाई लाठा लिएर चाहिँ त्यहाँ चाहिँ युनियन खोल्नुहुन्छ नि, ती सबै अहिले चाहिँ सबभन्दा क्रान्तिकारी मान्छेहरू क्यासिनोका चाहिँ ठेकेदार भइसके है।
यसमा नि ट्रेड युनियन पहिला पनि थियो, तर मैले भने नि गत आर्थिक वर्षको 6 महिनामा त 14.33 अर्ब त आयो नि त विदेशी लगानी त।
अब सुन्नुहोस् है,
यो सरकारमाथि विदेशीहरूको विश्वास छैन र लगानी वातावरण बनाउन नसकेको कारणले लगानीहरू आइरहेको छैन।
त्यो एउटा पाटो लगानीको वातावरण।
र प्रधानमन्त्रीले जुन भन्नुभएको छ त्यो झुटो भन्नुभएको छ कि
प्रधानमन्त्री झुटो भन्नुभएको?
होइन,
आनन्दजी,
प्रधानमन्त्रीले झुटो भन्नुभएको छ
यसो
आज महेन्द्रजीको घोषणा आयो, प्रधानमन्त्री झुटो
त्यसमा डाटा कि
होइन,
बोल्नुभएछ।
यो डाटा हो कि
महेन्द्रजीले कुनै पत्रिकामा लेखेको चिजलाई यहाँ प्रस्तुत गरेर दिनुभयो।
कान्तिपुर जस्तो पत्रिकामा त्यो झुटो हो त?
कान्तिपुर अथवा राज नेपाल आज नेपाल सरकारका, मेरो कुरा सुन्नु, मलाई बोल्दैछु, तपाईँले त
या त तपाईँले भन्नु पर्यो नि, होइन? सुन्नु, उहाँले मुमारामजीले पनि भन्नुभयो, होइन, मुमारामजीले पनि भन्नुभयो कति आयो, होइन, कति लगानी कति आयो त, होइन?
मैले भन्दैछु कि अहिले प्रधानमन्त्रीले कान्तिपुरमा होइन, प्रधानमन्त्रीले सरकारी तथ्याङ्कको आधारमा, अर्थ मन्त्रालयको तथ्याङ्कको आधारमा, उद्योग मन्त्रालयको तथ्याङ्कको आधारमा जुन डाटा प्रस्तुत गर्नुभएको छ त्यसलाई झुटो भनेर जुन अनि एउटा पत्रिका दिएको डाटालाई सही भन्ने सही
खालि तपाईँले सर्ट गरेर मात्रै हुँदैन, आयो कति त? त्यो झुटो तथ्याङ्क हो नि त। होइन, कान्तिपुर होइन, सुन्नु अघि
म एउटा कुरा भन्छु
भन्ने जुन कल्चर छ, यो कल्चर यो 416वटा
तपाईँले भन्नुभयो कति उद्योग दर्ता भएको छ, कति उद्योग,
होइन, 479वटा।
अनि उद्योग दर्ता हुँदैमा उद्योग सञ्चालन भइहाल्छ त?
होइन उद्योग, यो हिजो त त्यही उद्योग पनि दर्ता हुँदैन थियो नि, त्यही उद्योग पनि हो, त्यो उद्योग नै दर्ता अहिले त विश्वास
होइन, सञ्चालन दर्ता हुने बित्तिकै सञ्चालन भइहाल्छ त?
तपाईँलाई थाहा छ 1 खर्ब 98 अर्ब रुपियाँको चाहिँ लगानीको लागि प्रस्ताव आएको प्रधानमन्त्रीले बताउनु भएको छ
म अर्को कुरा भन्छु, यो विषयलाई हामीले विवाद गर्नुभन्दा अहिले प्रधानमन्त्रीले जुन तथ्याङ्क दिनुपर्छ त्यही नै सही हो, त्यसैमा टेकेर जानुपर्छ।
सम्बोधनमा।
अहिले मोमरामजीले जुन अहिले उठाउनुभयो र यो माग पुरा भइसकेको छ मोमरामजी, अहिलेको जुन ऐन आएको छ निजामती ऐन, त्यसमा ट्रेड युनियनलाई खारिज गर्ने एउटा मात्रै युनियन जुन आधिकारिक युनियन मात्रै राख्ने गरी चाहिँ आएको छ। भातृ सङ्गठनमा युनियन बन्द गर्ने गरी निर्णय आएको छ।
र मैले यसमा अलिकति
अर्को शिक्षकहरूलाई पनि पार्टीको सदस्य नबन्ने गरी आएको छ। त्यो हिम्मत र साहस अहिलेको दुई तिहाई बहुमत सरकार केपी ओलीले गरेका छन् र मुमारामजीले भनेको कुरा माग पुरा भएको कुरा म यहाँ राख्न चाहन्छु।
होइन, यसलाई नि सुन्नु, यसलाई तपाईँले भन्नुभयो नि, सुन्नु एउटा कुरा, विगतमा पनि ट्रेड युनियन
मैले एउटा अर्को
होइन, ट्रेड युनियन कुरा नगरौँ न, त्यो कुरा त सम्बोधन भइसक्यो।
मैले एउटा अंशमा अर्को कुरा गरेँ।
सुन्नुहोस् न, डाटाको कुरा गर्दैछु म, सुन्नुहोस्।
ट्रेड युनियन होइन, यो उहाँले भन्दै हुनुहुन्छ ट्रेड युनियनको कारणले भन्दै हुनुहुन्छ नि, होइन
होइन, सुन्नुहोस्, तपाईँले डाटाको कुरा गर्दाखेरि सुन्नुहोस् न महेन्द्रजी, तपाईँले प्रधानमन्त्रीले झुटो बोल्नु भएको छ भन्नुभएको छ, कसरी बोल्नु भएको छ
हो। अहिले मैले अहिले सुन्न, यो कान्तिपुरमा जुन आज जुन आएको छ, सुन्नु एउटा कुरा,
किनभने नेताले सही कुरा बोल्नुपर्छ है।
मैले महेन्द्रजीले भनेको एउटा कुरामा मैले चाहिँ अलिकति थपौँ।
होइन सही कुरा भन्दैछु,
म यो कुरामा सहमत छु कि कम्युनिस्ट सरकार भन्ने बित्तिकै वामपन्थी सरकार होइन, जुन वामपन्थी सरकार पार्लियामेन्ट्री सिस्टममा भए पनि अर्थतन्त्रको सङ्कुचन, जस्तै अहिलेकै अर्थमन्त्री हुनुहुन्छ, उहाँ आर्थिक रूपमा उहाँले जान्नुभएको पनि छ होइन धेरै कुरा, तर उहाँले पनि अलिकति चाहिँ जति फैलिन सक्छ नि इकोनोमी त्यो फैलिनेमा त्यो हिम्मत नगरेर अलिकति सङ्कुचित धारणा चाहिँ हुन्छ, इकोनोमीको सङ्कुचन भन्छ कि त्यसलाई चाहिँ, त्यो अलिकति न्यारो डाउन गर्ने, साइजलाई पनि न्यारो डाउन गर्ने, त्यो रिस्क चाहिँ नलिने, लिन नचाहने। त्यसले गर्दाखेरि एकदमै ट्रेडिसनल। वास्तवमा अहिले बजेट प्रस्तुत गर्दा त नेकपाका कार्यकर्ता र नेताहरूभन्दा कांग्रेस खुसी थियो त्यो बजेट प्रस्तुत गर्नु हुँदा। किन भन्दाखेरि त्यो जुन चाहिँ सङ्कुचन हो नि, त्यो इकोनोमीको सङ्कुचनलाई चाहिँ उहाँले अर्थमन्त्रीले बढी गरेका कारणले गर्दाखेरि अहिले जुन लिक्विडिटी क्राइसिसदेखि लिएर धेरै कुरा आएका छन्, त्यसमा चाहिँ तपाईँले भने जस्तो लगानीको वातावरणको लागि चाहिँ एउटा कुरा त वामपन्थी सरकारको आफ्नै एउटा चाहिँ जुन पर्सेप्सन क्रिएट हुन्छ त्यो पनि हो। र अर्को कुरा मलाई के लाग्छ भन्नुहुन्छ भने ट्रेड युनियन एउटा कुरा हो, तर मेजर कुरा के हो भने नि अहिले तपाईँ चाहिँ लगानी गर्न जानुभयो भने हाम्रो
तपाईँलाई विश्वास छ केपी शर्मा ओली आज कम्युनिस्टको रूपमा विश्व सामु छ नि परिचित हुनुहुन्छ? ठ्याक्कै भन्नुहोस् न मलाई, सिधा प्रश्न उत्तर दिनुहोस् न।
संरचना चाहिँ ल भन्नुहोस् त।
केपी शर्मा ओली विश्व सामु कम्युनिस्ट नेताकै रूपमा परिचित हुनुहुन्छ?
होइन, उहाँ त कम्युनिस्ट नेता, उहाँको पार्टी कम्युनिस्ट हो होइन, यो
उहाँलाई कम्युनिस्ट मान्छ विश्वले, अमेरिकाले?
तर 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 उहाँ कम्युनिस्टिक प्याटर्नमा गइरहनु भएको छ।
पार्लियामेन्ट्री सिस्टमलाई मान्छ उनीहरूले,
त लोकतन्त्र कुरा गर्नु भएको छ, लोकतन्त्र शासन कुरा
प्याटर्न नि होइन होइन, लोकतान्त्रिक
होइन हाम्रो संसदीय व्यवस्थाले।
गर्नु भएको छ।
पद्धतिबाट जितेको, लोकतान्त्रिक पद्धतिबाट जितेको, लोकतान्त्रिक संविधानबाट आएको, तर उहाँले होइन तर उहाँले कम्युनिस्टिक प्याटर्न जस्तो
लोकतन्त्र मूल्य र मान्यतामा म अडिग छु भनेर प्रधानमन्त्रीले बताउनु भएको छ। कम्युनिस्ट सरकार हो त यो वर्तमान सरकार? ठ्याक्कै भन्नुहोस् तपाईँ रामजी,
म त त्यो मान्दिनँ होइन, उहाँ चाहिँ कम्युनिस्ट
हो,
अहिलेको बहुमतको सरकार कम्युनिस्ट सरकार
जानुहुन्छ
कम्युनिस्टिक सरकारतर्फ अग्रसर हो यो, कम्युनिस्टिक
हो आनन्दजी?
अब उहाँलाई म धन्यवाद दिन्छु महेन्द्रजीलाई।
सरकारतर्फ अग्रसर हो यो।
यो नेपाल
किन भन्दाखेरि म त्यसको तर्क पनि दिन्छु नि।
ठिक छ, तपाईँले भनिहाल्नु हो, यो नेपाल कम्युनिस्ट पार्टीको बहुमत प्राप्त गरेको सरकार हो, त्यसको पार्टी अध्यक्ष यसको प्रधानमन्त्री हो। त्यस कारण हामीले भनेका छौँ र हामीले संविधान बनाएका छौँ। अहिले हामी अगाडि बढ्ने भनेको यही संविधान 2072 को संविधान अनुसार अगाडि बढ्ने हो। त्यो संविधानमा अर्थतन्त्रको बारेमा हामी समाजवाद उन्मुख, हामी अर्थतन्त्र अगाडि बढाउँछौँ।
त्यसो कम्युनिस्ट सरकार हो कि होइन यो?
हामीले
सिधा प्रश्न सिधा उत्तर दिनुहोस् तपाईँ।
हामी अहिले तपाईँलाई भन्छु, हामी हाम्रो घोषणापत्र यो मार्क्सवादी चिन्तनबाट अगाडि बढेको सरकार हो।
कम्युनिस्ट आइडियोलोजी बोकेको सरकार हो?
उहाँले ठिकै भन्नुभएको छ, यो कम्युनिस्ट सरकार हो। यो कम्युनिस्ट सरकार भने विगतको अथवा के अरे रुसको अथवा चीनको जस्तो होइन, मल्टी पार्टीलाई विश्वास गर्ने र समावेशी र के अरे न्यायपूर्ण समाजको सिर्जना गर्ने
ठ्याक्कै भन्नुहोस् है महेन्द्रजी,
हजुर,
र सहभागितामूलक डेमोक्रेसीलाई पक्षपात गर्ने अगाडि आएको
कम्युनिस्ट सरकार हो भनेर उहाँले भन्नुभयो, तपाईँहरू के गर्नुहुन्छ?
हो होइन, हो वास्तवमा नेपाली जनतालाई उहाँले ढाँट्नुभयो र नेपाली जनताले उहाँको नारा कम्युनिस्टिक भए पनि, तपाईँको पार्टीको नाम कम्युनिस्टिक भए पनि उहाँहरूले लोकतन्त्रप्रति विश्वास गर्नुभयो भनेर नेपाली जनताले उहाँहरूलाई भोट हाल्यो।
हामी आएका हो। तर उहाँले भनेको
तर भोट हालिसकेपछि जो सरकारको तपाईँको कार्यशैली देख्दाखेरि जस्तो तपाईँको उहाँले
तपाईँले अधिनायकवाद पनि भन्नुभएको थियो वर्तमान सरकारलाई, कसरी?
हो त्यही त भन्छु त, भन्दैछु नि त, अहिले जसरी सरकार अधिनायकवादी तवरबाट सरकार अगाडि बढ्दैछ, उहाँले भन्नुभयो ट्रेड युनियनको कारणले मात्रै लगानी तपाईँको यहाँ आइरहेको छैन, त्यो कुरा छैन। ट्रेड युनियन एउटा तपाईँको लोकतान्त्रिक संस्था पनि हो कि त्यसलाई विश्वास लिन सक्थ्यो। तर अहिले भेनेजुएलाकै प्रसङ्गमा जुन सरकारकै आफ्ना सत्तारूढकै पार्टीका अध्यक्षको जुन वक्तव्यहरू आयो वा उहाँले जुन तपाईँको अहिले यो कम्युनिस्टहरूले जुन खालि सपना मात्रै जस्तो जहाजको भन्नुभयो, ट्रेनको भन्नुभयो, अहिले तपाईँको हरेक केन्द्रीकृतबाट सुन्नुहोस् न, केन्द्रीकृत अहिले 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 संविधानमा भएको अहिले संविधान
उहाँले त प्रश्न भनिसक्नुभयो नि त आजको दिनमा अहिलेको अवस्थाको बारे उहाँले त वास्तविकता भनिसक्नुभयो। दुईटै मतको सरकार कम्युनिस्टको सरकार हो। अब तपाईँलाई के आपत्ति
नेपाली जनताले कम्युनिस्ट सरकारको लागि मत दिएको छैन है। उहाँले जुन केन्द्रीय कम्युनिस्ट सरकार भनेपछि
हो?
यो
केन्द्रीकृत व्यवस्था हो र उहाँहरूले केन्द्रीकृत व्यवस्थाको लागि नेपाली जनताले भोट दिएको छैन।
मलाई दुःख लाग्छ किन मैले जस्तो पुरानो राजनीतिक कार्यकर्ता, पहिले मन्त्री पनि भएको मान्छेले अहिलेसम्म हाम्रो राजनीतिक दस्तावेज नपढ्नु, घोषणापत्र नपढ्नु,
नेपाली जनतालाई तपाईँहरूले भ्रम दिनुभयो। वास्तवमा हामी त बुझ्छौँ, हामी बुझ्छौँ तपाईँहरू कम्युनिस्टै हो, होइन तपाईँ कम्युनिस्टै हो अनि हामी बुझ्छौँ, तर नेपाली जनतालाई भ्रम दिनुभयो कि हामी कम्युनिस्ट होइनौँ?
तपाईँले बुझ्नु भएन, तपाईँले बुझ्नु भएन। नेपाली जनता, नेपाली होइन होइन
तपाईँहरूले नेपाली जनतालाई भ्रम दिनुभयो नि, होइन नेपाली जनतालाई भ्रम दिनुभयो, कम्युनिस्टको नाममा भोट माग्नु भएन नि तपाईँ त।
तपाईँ गलत न, यस्तो गलत कुरा नगर्नुहोस्। हामीले नेपाली होइन, हामीले नेपाली जनता भ्रम दिएको छौँ।
कम्युनिस्टको नाममा
हामीले कम्युनिस्टकै नाम भोट माग्यौँ, कम्युनिस्टकै नाम
मैले अलिकति मध्यस्थता गर्छु है,
तपाईँले
भोट माग्यौँ, कम्युनिस्टकै नाम भोट माग्यौँ।
थोरै।
यो संविधान कम्युनिस्टिक संविधान हो।
होइन, सुन्नु
होइन होइन,
संविधानमा बहुदलीय व्यवस्था, बहुदलीय प्रतिस्पर्धाको आधारको संविधान हो नि त।
हो, हामी त्यही बहुदलीय प्रतिभा बहुदलीय प्रतिभा भाग लिएर आएका हौँ।
तर होइन, कम्युनिस्ट भनेपछि त चाइना हो नि त, क्युबा हो नि त, भेनेजुएला हो नि त।
काङ्ग्रेस त्यो तपाईँ होइन, मैले काङ्ग्रेस
तपाईँ त्यो प्याटर्नमा गइरहनु भएको छ नि त। तपाईँले अहिले पार्टीहरूलाई निषेध गरेर, कांग्रेस जस्तो पार्टीलाई निषेध गरेर संसदमा जुन तपाईँको गतिविधि भइरहेको छ, एकातर्फ तपाईँको होइन
होइन, कङ्ग्रेसले कसरी निषेध गर्छ? म पनि लामो पार्लियामेन्ट्री सिस्टममा बसेको, उस सरकार बहुमत हुँदाखेरि उसले के गरेको छ त्यो पनि मैले देखेको छु, मैले भोगेको छु।
होइन होइन अहिले देखियो नि त। अहिले नि मैले भने नि,
अहिले त हामीले त अहिले म तपाईँ
हाम्रा नीतिहरू
अहिलेकै सरकारले
सुन्नुहोस्, हामी
अलिकति यहाँ जाउँ है, हाम्रा नीतिहरू
अघि कुरा भयो नि, यो प्रदेशहरूलाई जो जुन सङ्घीय, हामी त अहिले वास्तवमा नेपाल भनेपछि सङ्घीय नेपाल हो नि त।
तपाईँ सुन्नुहोस्, हामीले
होइन, बहसलाई यहाँ लिएर आउँ न, अलिकति ल्यान्ड गरौँ।
तर अहिले सङ्घीय नेपालमा प्रदेशहरूको अधिकारलाई तपाईँको
जनताले नबुझ्ने हो नि, तपाईँ कुरा गरेर जनताले हाम्रो कुरा बुझ्यो भनेदेखि अर्थ हुन्छ होइन।
होइन, प्रदेशको अधिकारहरूलाई जुन फिर्ता ल्याइरहनु भएको छ, प्रदेशको सरकारलाई निकम्मा बनाउनु भएको छ, संविधानले नै होइन, संविधानले भनेको छ प्रदेशमा प्रदेश प्रहरी भनेको छ, प्रदेशको लोकसभा भनेको छ, प्रदेशको निजामती भनेको छ।
त्यो अधिकार ल्याएको त्यो तपाईँको दिमागको कुतर्क नबुझेको जबरजस्ती गरेर फैसिरहेको काङ्ग्रेसको कल्चर हो।
के भइसक्यो त?
यो काङ्ग्रेसको कल्चर हुँदा
दुवैजना सँगै बोलिरहनु भएको छ कि
हामी होइन, तपाईँकै मुख्यमन्त्रीले भनेको छ कि हामीलाई यो सरकारले काम गर्न दिएको छैन, यो सरकारले कानुन दिएको छैन। हो, वास्तवमा नेपाली जनतालाई भ्रम किन दियो? म भन्छु यो कम्युनिस्ट भएपछि केन्द्रीकृत व्यवस्था, कम्युनिस्ट होइन, कम्युनिस्टको होइन, सुन्नुहोस्, तपाईँले भन्नुभयो नि कम्युनिस्ट हो, म मान्छु कम्युनिस्टको थ्योरीमै केन्द्रीकृत व्यवस्था हो नि, कम्युनिस्टको थ्योरी नै केन्द्रीकृत हो।
नेपाली जनताले त पत्याएर विश्वास गरेर काङ्ग्रेसलाई अस्वीकृत गरेर पार्लियामेन्टमा पर घोचेको त्यो विश्वास हामीले प्राप्त गरेको छौँ, हामीले विश्वास गरेको छौँ। होइन, त्यो कम्युनिस्ट तपाईँ कम्युनिस्ट
तर तपाईँले नेपाली जनतालाई के ढाँट्नु भने हामी सङ्घीयतालाई बलियो गर्छौँ, हामी सङ्घीय व्यवस्था मान्छौँ, लोकतान्त्रिक व्यवस्था मान्छौँ, हो कि होइन?
मैले ढाकेको छैन। हामी तपाईँले बुझ्दै बुझ्नु भएन। तपाईँ जस्तो यति कमजोर मान्छे मैले देखाएको छैन।
हो होइन, तपाईँले बल्ल भन्नुभयो होइन, अहिले बल्ल भन्नुभयो हामी कम्युनिस्ट हो भनेर।
तपाईँ यति कमजोर मान्छे,
नेपाली जनताले कम्युनिस्टलाई भोट हालेको छैन, नेपाली जनताले एमाले पनि हो, बहुदलीय त्यो छोडिरहनु भएको छ नि तपाईँ त।
हामीले मदन भण्डारीको जनताको बौद्ध जनवादी सिद्धान्तलाई गरेर त्यही आधारमा हामी तपाईँ त अब भोलि पर्सि यसै जान्छ।
बहुदलीय जनवादलाई पनि तपाईँले अहिले तपाईँ त नौलो जनवादमा गइरहनु भएको छ, अधिनायकवादमा गइरहनु भएको छ नि त।
तपाईँ मेरो केही पढ्नु भएकै छैन, यति दरिद्रता मैले देखेको छुइनँ,
हाम्रो बहस चाहिँ कहाँ थियो भने
हेर्नुहोस् एउटा कुरा,
यति
हाम्रो
नेपाली जनताले नि,
नेपाली
बहस चाहिँ लगानी मैत्री वातावरण छ कि
नेपाली जनताले तपाईँको दस्तावेज पढेको छैन,
विश्वास गरे, काङ्ग्रेसलाई अस्वीकृत
छैन भन्नेमा थियो। बहस त
भ्रम पार्नुभयो, नेपाली जनतालाई भ्रम दिनुभयो कि हामी लोकतान्त्रिक छौँ।
अस्वीकृत अहिले होइन, 48 सालदेखि मैले 48 सालदेखि जनताको भोट मागेका छौँ, जनताले हामीलाई भोट दिएका छन्।
अहिले तपाईँहरूको चेहरा प्रश्न आइरहेको छ। हो, तपाईँको चेहरा अहिले कम्युनिस्ट पार्टीको चेहरा होइन, कम्युनिस्ट पार्टीको चेहरा बल्ल देखिरहेको छ।
अहिले काङ्ग्रेसलाई अस्वीकृत गरेका छन्। काङ्ग्रेस भ्रष्ट सामन्त दलाल नौकरशाही पुँजीवाद पार्टी हो भनेर अस्वीकार गरेका छन्।
भेनेजुएला बनाउनको लागि तपाईँले भोट दिएको छैन, चाइना बनाउनको लागि तपाईँले भोट दिएको छैन।
भेनेजुएला होइन, आज तपाईँ यो नेपाल बनाउनलाई हामी
भएन, यो भएन,
तपाईँलाई
नेपाल बनाउँदैछौँ,
यो तपाईँको
वास्तवमा
नेपाल बनाउन लागि,
बहस भएन,
एमाले पनि लोकतान्त्रिक पार्टी भइसक्यो, एमाले पनि बहुदलीय परिकल्पनामा आइसक्यो।
नेपाल बनाउँदैछौँ हामी लोकतन्त्रवादी हौँ, काङ्ग्रेस अलोकतन्त्रवादी हो।
तपाईँहरू लोकतन्त्रवादीको नाममा भ्रम लिनुभयो।
तपाईँ एउटा भ्रम होइन, तपाईँमा भ्रम छ, तपाईँ कुतर्क छु, तपाईँको कुतर्क।
अहिले तपाईँले आफै भन्नुभयो मेरो दस्तावेजमा छ, तपाईँले आफै भन्नुभयो कम्युनिस्ट होइन, कम्युनिस्टको लागि भोट दिएको छ।
हामीले जनता जनताको बौद्ध जनवादी सिद्धान्तको आधारमा भोट माग्ने हामीले त्यही सिद्धान्तको आधारमा अगाडि
हो, अनि बहुदलीय व्यवस्था र कम्युनिस्ट फरक फरक हो कि होइन?
कम्युनिस्ट सिद्धान्त
कम्युनिस्टको सिद्धान्त नै एकदलीय व्यवस्था
यो बहस हो र आजको बहस यो होइन। वास्तवमा चाहिँ हाम्रो संविधानले
होइन, कम्युनिस्ट व्यवस्था नै एकदलीय व्यवस्था हो, केन्द्रीकृत व्यवस्था हो। अनि तपाईँ भन्नुहुन्छ कसरी म कम्युनिस्ट सरकार हो?
सुन्नु,
यो कम्युनिस्ट सरकार होइन, तर कम्युनिस्ट तपाईँ लाँदै हुनुहुन्छ के?
हामी कम्युनिस्ट पार्टी कम्युनिस्ट सरकार
एक मिनट है,
सरकारले लाने हो। मैले भने कम्युनिस्ट पार्टी नै लाने।
हो, जनतालाई ढाँट्ने
मैले अलिकति तपाईँलाई भन्नुपर्ने कुरा,
तपाईँ महेन्द्रजी आत्महत्या गर्नु पनि गर्नुहोस्, आत्महत्या गर्नु पनि गर्छु।
होइन, भोट एउटा होइन, होइन, सुन्नुहोस्, तपाईँले भोट जनताबाट बहुदलीय व्यवस्थाको लागि माग्ने आँट छ भने सुन्नुहोस्, म भन्छु, तपाईँलाई आँट छ भने, तपाईँलाई आँट छ भने कम्युनिस्टले भन्छ नि बन्दुकको नालबाट शासन आउँछ।
यो कम्युनिस्ट सरकारको हामीले दुई तिहाई बहुमत प्राप्त गरेको, हामीले सकेदेखि बहुदलीय सिद्धान्तभित्र संविधानभित्र रहेर हामी कम्युनिस्ट शासन व्यवस्था बहुदलीय सिद्धान्तभित्र मैले खुला रूपमा घोषणा गरेँ। भन्नु हामीले भोट चाहिँ जनताले दुई तिहाई मत दिएको छ, दुई तिहाई मत दिएको छ।
तपाईँले बन्दुकको जानुहोस् न, विद्रोह गर्नुहोस् न।
अब तपाईँ आत्महत्या गर्ने बाटोमा नजानु।
हो, जनतालाई ढाँट्नुभयो, हाम्रो भनाइ त्यही छ, तपाईँले जनतालाई ढाँट्नुभयो, बहुदलीय व्यवस्थाको नाममा, लोकतान्त्रिक व्यवस्थाको नाममा भोट लिनुभयो।
हामी बहुदलीय सिद्धान्त स्वीकार गरेर आएका हौँ। तपाईँलाई अस्वीकृत गरे, काङ्ग्रेसलाई अस्वीकृत गरे, काङ्ग्रेसलाई अस्वीकृत गरे, काङ्ग्रेसलाई अस्वीकृत गरे।
आज जनतालाई तपाईँले ढाँट्नुभयो, जनतालाई ठग्दै हुनुहुन्छ तपाईँले। तपाईँले कम्युनिस्ट भएर भोट दिएको छैन, कम्युनिस्ट नि कम्युनिस्ट भएर भोट दिएको छैन।
तपाईँले ठग्नु। अब तपाईँको व्यापार, काङ्ग्रेसको व्यापार अब काम लाग्दैन भनेको स्थापित छ।
तपाईँले वास्तवमा साँचो चेहरा भन्नुभयो कि हामी कम्युनिस्ट छौँ। नेपाली जनताले कम्युनिस्ट
म अलिकति यसमा
तर
भएर भोट दिएको छैन।
थप्छु, मैले थपिदिन्छु है,
हामी नेपालको संविधान
अर्को चुनावमा कम्युनिस्टलाई के हुन्छ हेर्नु होला, पक्का
तपाईँको बहस भएन नेताजी, यो
कम्युनिस्ट पार्टीकै नाम हँसिया
साफ हुन्छ।
बहस भएन है,
हथौडाकै नाम भोट मागेर यो मत ल्याएको, हँसिया हथौडाकै नाम भोट
यो बहस
जुन पार्टीले
ल्याएको।
हुँदैन यार।
तपाईँले राष्ट्रिय जसले जय नेपाल भन्न सक्दैन, जय नेपाल भन्नुहोस् न एकचोटि, जय नेपाल भन्नुहोस्।
म 50 पल्ट भन्छु जय नेपाल, 50 पल्ट भन्छु जय नेपाल, जय नेपाल, जय नेपाल, जय नेपाल। यो काङ्ग्रेसको प्राय होइन।
तपाईँको नेताले केपी ओली र प्रचण्डसँग भन्न लाउनुहोस् न।
जय नेपाल, जय नेपाल। म 50 पल्ट।
जसले जय नेपाल, जुन पार्टीले जय नेपाल भन्दैन त्यो पार्टी म राष्ट्रवादी छु भनेर दाबी गर्छ, अनि नेपाली जनताले पत्याउँछ।
अब काङ्ग्रेस मैले भन्छु, म तपाईँको अगाडि भन्दैछु, म तपाईँको अगाडि धेरै कुनै
तपाईँ केपी ओलीसँग भोलि मलाई भनाइदिनु ल, केपी ओलीसँग मलाई भनाइदिनु।
नेपालको राजनीति यही हो, नेपालको राजनीति रियलमा मैले आज नजिकबाट देखेँ।
त्यसैले नेपाली जनतालाई जुन ढाँट्नुभयो बहुदलीय व्यवस्था लोकतान्त्रिक संविधानको नाममा जुन तपाईँले लिनुभयो नि।
ल म हिँडेँ, यस्तो कुरै नसुन्ने म हिँडेँ।
यस्तो बहस हुँदैन कि हेर्नुहोस्, यो बहस नगरौँ हेर्नुहोस् है।
ल ठ्याक्कै भन्नुहोस्, अब हामी समरिन्छौँ महाराजजी, देशको विकासको कुरा गरिरहेको छौँ, हामीले लगानीको कुरा आएको छ होइन, कर्मचारी समायोजनको कुरा आएको छ, ठ्याक्कै
होइन म अघि चाहिँ मैले एउटा कुरा, मेरो कुरा मैले भन्दै थिएँ, लगानीको वातावरण के हो भन्नुहुन्छ भने हाम्रो देशको कहिल्यै पनि लगानी मैत्री वातावरण कहिले पनि भएन। त्यस कारणले गर्दाखेरि आज तपाईँ एउटा कर्मचारी कहाँ जानुहोस् र मैले चाहिँ 1 लाख रुपियाँको कुनै उद्योग गर्छु भनेर तपाईँ जानुहोस्, सानो उद्योग पनि जानुहोस्, पहिलो कर्मचारीदेखि नै त्यो दर्ता प्रक्रियादेखि नै तपाईँलाई चुस्न सुरु हुन्छ र त्यो चाहिँ त्यो कम्पनी बनाउँदासम्म त ऊ निरुत्साहित भएर ऊ चाहिँ नेपालै छोडेर जान्छ। यही भएका मान्छेको 1 लाख रुपियाँ लगानी गर्ने वातावरण कहिल्यै सरकारले बनाएन, त्यो काङ्ग्रेसले पनि बनाएन, कहिले पनि बनाएन त्यो।
हो, कांग्रेस आउँदाखेरि अलिकति उदार
त्यसमा लगानीको वातावरण नभएको कारणले गर्दाखेरि लगानी बढेको छैन,
हाम्रो
छैन, यही सुन्नुहोस्,
त्यो कुरा सही हो।
एउटा कुरा म अहिले हिजो त्यस्तो थियो, आज त्यसो सुधार भएको कारण 499वटा कम्पनी, विदेशी कम्पनी दर्ता भएका छन्।
यहाँको पैसा, नेपालको पैसा बाहिर यति गइरहेछ होइन,
जो हिजो त्यो कल्चर थियो, उहाँले भनेको ठिकै भन्नुभयो, हिजो भनेको ठिकै हो उहाँले।
बन्द गर्ने बढी छन्। नेताजी, मैले चाहिँ तपाईँलाई चाहिँ भन्छु तथ्याङ्कमा
अहिले चाहिँ जुन बढेको छ नि, यो हामीप्रतिको विश्वास हो, अहिलेको कम्युनिस्ट सरकारको अहिलेको नेपाल सरकारप्रतिको विश्वास, कम्युनिस्ट पार्टी
कम्युनिस्ट पार्टीप्रतिको विश्वास हो,
स्थायी चाहिँ त्यो विश्वास चाहिँ एउटा के हो भने सरकार स्थायी भएपछि लगानीको वातावरण चाहिँ आफै क्रिएट हुनुपर्ने हो, आफै त्यो सिर्जना हुनुपर्ने
प्राप्त गरेको। अब बिस्तारै
तर भएन, तर
हो, होइन?
भएको छैन।
भएन नि,
त्यो अझै पनि
बिस्तारै हुन्छ।
तर गर्न सक्नु भएन नि त, एक वर्षमा गर्न सक्नु भएन।
त्यो भएको छैन। त्यो कारण के हो भने नि,
एक वर्ष 4 वर्षमा तपाईँलाई गाउँमै लगानी गरी हुन्छ।
मोर्निङ एकमात्रजी, मोर्निङ सोच the day.
होइन, अहिले त म त यो
तपाईँको एक वर्षले फोरा खाइसक्यो, तपाईँको एक वर्षले देखाइसक्यो।
तपाईँ चिन्ता नगर्नुहोस्, तपाईँ चिन्ता नगर्नुहोस्, हामीले आधारभूत रूपमा कामलाई ठिक गरेका छौँ, अब अगाडि लिएर जान्छौँ,
लगानीको वातावरण चाहिँ पहिले पनि थिएन, नेपालमा लगानीको वातावरण पहिले पनि थिएन,
एउटा कांग्रेसको
हामीले सुधार गर्छौँ
होइन?
बेलामा तपाईँको थिएन, कांग्रेसको बेलामा लगानीको वातावरण थियो, मान्छेले विश्वास गर्थ्यो सरकारलाई अनि आउँथ्यो।
थिएन
जस्तो अहिले भने नि 14.33 अर्ब भन्दा
त्यो छ
सबै।
अहिले 4 पोइन्ट कतिमा झरेको छ, 4 अर्बमा झरेको, लगानी त
यो मैले तपाईँलाई भन्छु,
होइन।
साह्रै घटेको छ नि त।
त्यही भएर राष्ट्रिय उद्योग काङ्ग्रेसको पालामा नि मनोरमजी सबै राष्ट्रिय उद्योग धन्दालाई निजीकरण गरेर कौडीको मोलमा बेचेर मुलुकलाई चाहिँ आफ्नो अर्थतन्त्रमा चाहिँ दलाल पुँजीपतिको चुगुलमा
म त यो डेटामा जानिरहनु, तपाईँले हाम्रो डेटा
हो अहिले त्यो कतिवटा उद्योग होइन, सुन्नुहोस् न,
हाल्ने, काङ्ग्रेस चुगुलमा हाल्ने,
होइन, मैले भन्छु है तपाईँलाई, फेरि पनि
तपाईँले कतिवटा उद्योग हामीले गलत गर्यो भने तपाईँले कतिवटा उद्योग खोल्नुभयो भन्नुहोस् त, किनभने तपाईँ पनि त्यही बाटोमा जानुभयो नि।
त्यसलाई अब ती उद्योगलाई हामी पुनर्निर्माण उद्योग
त्यो निजीकरण नभएको भए अहिले तपाईँको तलब खाने अवस्था हुन्थेन।
होइन
होइन,
तपाईँको सरकारको
त्यो गलत हो।
बिस्तारै कुरा गरौँ न,
अब सक्यो, समय नै सक्यो,
होइन, सुन्नुहोस् न, होइन, तपाईँले त्यो निजीकरण नभइदिएको भए कांग्रेसले
बिस्तारै कुरा गरौँ।
समय नै सक्यो।
तपाईँको तलब खाने अवस्था हुन्थेन नि त।
Thank you so much, thank you so much. तिनैजनालाई म धेरै धन्यवाद।
त्यही चपको।
Thank you so much, thank you so much, thank you.
धन्यवाद, धन्यवाद।